Tribhuvan University 2082 regular bachelor's level 4 years program education B.Ed first year आधुनिक नेपाली कथा र उपन्यास नेपाली शिक्षा 416 मेजर सब्जेक्ट क्वेसन पेपर। यो प्रश्नपत्रमा तीनवटा समूहहरू रहेका छन्। समूह क 20 मार्क्स, समूह ख 56 मार्क्स र समूह ग 24 मार्क्स रहेको छ। समूह क मार्क्स 20। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। सर्वप्रयुक्त उत्तरमा रेचा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, कस्ता प्रकृतिका कथामा पात्रका मनोभाव, व्यवहार, रुचि एवं स्वभाव जस्ता पक्षलाई प्राथमिकता दिइन्छ? क चरित्र प्रधान, ख घटना प्रधान, ग समस्यामूलक, घ विचार प्रधान। प्रश्न नम्बर 2, माध्यमिककालीन नेपाली कथाको विशेषता कुन हो? क सामाजिक यथार्थको उद्घाटन, ख अतिरञ्जनात्मक प्रस्तुति, ग प्रस्तुतिको सूत्रात्मक शैली, घ वर्गीय समाजको चित्रण। प्रश्न नम्बर 3, बहुनायक प्रयोग भएको उपन्यास कुन हो? क नरेन्द्र दाई, ख शिरीषको फूल, ग मुलुक बाहिर, घ यमपुरीको महल। प्रश्न नम्बर 4, यो भैँसी धम्की रहनेछ रे भने त हाम्रा मुखा माड हालिदिनु भन्ने पात्र कुन हो? क घमाने, ख द्वारेबा, ग लुखुरे, घ रामबेरे। प्रश्न नम्बर 5, पहेँलो गुलाफ कथाको लोग्ने पात्रलाई केका रूपमा चित्रण गरिएको छ? क हिंस्रक पशु, ख पहेँलो गुलाफ, ग झुसिल किरा, घ भँवरा। प्रश्न नम्बर 6, कुन कथामा दोस्रो विश्वयुद्धको परिवेश समावेश गरिएको छ? क ग्यास च्याम्बरको मृत्यु, ख परिबन्ध, ग शहीद, घ शत्रु। प्रश्न नम्बर 7, एकान्त कथाको प्रमुख पात्र ऊ किन शौचालयमा गएर भावविह्वल हुन्छ? क छिमेकीहरूको माया पाएर, ख देखावटी सान्त्वनाबाट दिक्क भएर, ग बाहिर रुन लाज लागेर, घ आत्मीय सम्बन्धबाट बिछोड भएर। प्रश्न नम्बर 8, कसैको हत्या नगरी हत्यारा मानिएको पात्र कुन हो? क कृष्ण राई, ख हर्के साइला, ग जगते, घ रने। प्रश्न नम्बर 9, असती मोरा तेरा हाता किरा परिजाउन् अबला भनेर हेप्या होइनस् भन्ने कथन कुन कथामा प्रयुक्त छ? क थैले खत्रीको इतिहास, ख सिटी हलको एउटा बुढो ज्यामी, ग एउटा विचारको यात्रापथ, घ ग्यास च्याम्बरको मृत्यु। प्रश्न नम्बर 10, आपराधिक कार्यसँग सम्बद्ध विषयवस्तु, त्यसका पीडक र त्यसबाट पीडित पात्रको प्रयोग गरिएका उपन्यास कस्ता हुन्छन्? क मनोवैज्ञानिक, ख दार्शनिक, ग राजनीतिक, घ जासुसी। प्रश्न नम्बर 11, फुलचन, बाइजी, नन्दन, शर्माजी आदि पात्रको प्रयोग कुन कथामा गरिएको छ? क चुनौती, ख थैली खत्रीको इतिहास, ग माछो माछो भ्यागुतो, घ लाउरे भैँसी। प्रश्न नम्बर 12, मुलुक बाहिर उपन्यासको रहने कस्तो पात्र हो? क सहायक, ख गतिशील, ग नेपथ्य, घ व्यक्तिगत। प्रश्न नम्बर 13, नरेन्द्र दाई उपन्यासको दोस्रो खण्ड कुन प्रसङ्गबाट प्रारम्भ हुन्छ? क नरेन्द्र र मुन्रिया भागेको घटना, ख नरेन्द्र र गौरीको विवाह भएको घटना, ग कोशीको विनाशले निम्ताएको समस्या, घ सान्नानी र सानो बाबुको झगडा। प्रश्न नम्बर 14, पारिजातको प्रमुख औपन्यासिक प्रवृत्ति कुन हो? क सामाजिक यथार्थवादी, ख विसङ्गतिवादी अस्तित्ववादी, ग समाजवादी, घ अति यथार्थवादी। प्रश्न नम्बर 15, कुन उपन्यासमा अश्लील शब्द सहज र स्वाभाविक शैलीमा प्रयोग गरिएको छ? क मुलुक बाहिर, ख यमपुरीको महल, ग उपसंहार अर्थात् चौथो अन्त्य, घ भोक र भित्ताहरू। प्रश्न नम्बर 16, रोजिना रानी साहेब पात्र प्रयोग भएको उपन्यास कुन हो? क भोक र भित्ताहरू, ख नरेन्द्र दाई, ग शिरीषको फूल, घ उपसंहार तथा चौथो अन्त्य। प्रश्न नम्बर 17, यमपुरीको महल उपन्यासमा स्वैर कल्पनाको उपयुक्त प्रयोग कुन उदाहरणमा गरिएको छ? क म पात्रले लक्ष्मीप्रियालाई स्नेह प्रकट गर्नु, ख म पात्र अमेरिकामा रहँदा नेपाललाई सम्झिरहनु, ग म पात्रले नेपाललाई स्वर्ग जस्तै भएको बताउनु, घ म पात्रले इन्द्रलाई भेट्ने र चित्रगुप्तलाई बर्खास्त गर्ने बताउनु। प्रश्न नम्बर 18, भोक र भित्ताहरू उपन्यास कतिवटा खण्डमा विभक्त छ? क 22, ख 21, ग 23, घ 24। प्रश्न नम्बर 19, प्रेमको रूप कुन्नी कस्तो देखा पर्छ अरूहरूलाई, मेरा लागि भने त्यो अत्यन्त कठोर भएर आयो भन्ने कथन कसले कोसँग गरेको देखाइएको छ? क गौरीले सानो बाबुसँग, ख मुन्रियाले सानो बाबुसँग, ग मुन्रियाले नरेन्द्र दाईसँग, घ गौरीले मुन्रियासँग। प्रश्न नम्बर 20, शिरीषको फूल उपन्यासको शीर्षकले कस्तो औपन्यासिक विषयवस्तुको प्रतिबिम्बित गरेको छ? क सुकोमल र संवेदनशील, ख कठोर र हिंसक, ग यौन मनोवैज्ञानिक र कुण्ठित, घ इमान्दार र लगनशील। समूह ख, सबै प्रश्नहरू उत्तर दिनुहोस्। मार्क्स 8 × 7 = 56। प्रश्न नम्बर 1, शहीद कथाको शीर्षक सार्थकता पुष्टि गर्नुहोस्।
प्रश्न नम्बर 2, चुनौती कथाको मुख्य विचार प्रश्न पार्नुहोस्। अथवा प्रश्न, सावित्रीको बाखरो कथामा व्यक्त भएको मनोवैज्ञानिक पक्षलाई उदाहरणसहित चिनाउनुहोस्। प्रश्न नम्बर 3, प्रगतिवादी नेपाली कथाको स्वरूपलाई चिनाउनुहोस्। प्रश्न नम्बर 4, सप्रसङ्ग व्याख्या गर्नुहोस्। उफ, भक्कानो छुट्छ तिमीलाई देख्दा, तिमी कसरी पो बाँच्छौ यतिका दुःखहरू सहेर। प्रश्न नम्बर 5, कथा र उपन्यासको समानता र भिन्नता छुट्याउनुहोस्। अथवा प्रश्न, माध्यमिककालीन नेपाली उपन्यासका प्रमुख प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 6, भोक र भित्ताहरू उपन्यासका पात्र जगते र हर्क साइलाका चारित्रिक विशेषताहरूको तुलना गर्नुहोस्। प्रश्न नम्बर 7, होमनाथ सुवेदीका औपन्यासिक विशेषताहरू लेख्नुहोस्। अथवा प्रश्न, मुलुक बाहिर उपन्यासलाई सामाजिक यथार्थवादी उपन्यासका रूपमा स्थापित गर्नुहोस्। प्रश्न नम्बर 8, शिरीषको फुल उपन्यासमा प्रयोग गरिएको भाषाशैलीलाई उदाहरणसहित देखाउनुहोस्। समूह ग, मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, गुरुप्रसाद मैनालीका कथागत प्रवृत्ति अवलम्बदै उनले नेपाली कथा विधामा पुर्याएका योगदानहरूको मूल्याङ्कन गर्नुहोस्। प्रश्न नम्बर 10, नरेन्द्र दाई उपन्यासका प्रमुख पात्रहरूले खेलेको भूमिकाप्रति समीक्षात्मक टिप्पणी गर्नुहोस्। अथवा प्रश्न, उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासका आधारमा विसङ्गतिवादी अस्तित्ववाद उपन्यासकारका रूपमा ध्रुवचन्द्र गौतमको स्थान निर्धारण गर्नुहोस्। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्म जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र त्यही क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।